विश्वमै खेलकुदलाई आर्थिक वृद्धि र पर्यटन विकासको ठूलो माध्यमको रूपमा हेर्ने गरिन्छ। छिमेकी देश भारतमा हुने आइपिएल नेपालका लागि झन बलियो उदाहरण हो। मुलुकको अर्थतन्त्रमा खेलकुद प्रतियोगिताहरूको ठूलो प्रभाव रहने गरेको पाइन्छ। किर्तिपुरको टीयू खेल मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा ठूला व्यापारिक घराना र वित्तीय संस्थाहरूले ठूलो लगानी गरिरहेका छन्। विज्ञापन बजार चम्किएको छ। त्यस्तै खेल मैदान परिसरमा फुटपाथ र चिया नास्ताको व्यापारले सामान्य नागरिकहरूको व्यापार उसैगरी मौलाएको छ। मंसिर 17बाट सुरु भएको एनपीएलले साना तथा मझौला व्यापारीहरूलाई राहत मिलेको छ। एनपीएलले भरिएको टीयू क्रिकेट मैदानमा मानिसहरूको ध्यान त्यहाँ सञ्चालन भएका खुद्रा पसलले उसैगरी खिचेको छ। क्रिकेट मैदान परिसरमा एनपीएल सुरु भएकै दिनदेखि चिया, चुरोट, चाउमिन, मःम, मिठाई, बिस्कुट, चाउचाउ, पानी, जुस लगायतका खुद्रा पसलहरूमा व्यापार मौलाएको छ। यसअघि ग्राहक नपाएका सडक पेटीमा घण्टौं प्रतीक्षा गर्ने सबै फुटपाथ व्यापारीहरू अहिले क्रिकेट मैदान वरपर भेट्ने गरेका छन्। उनीहरूलाई भ्याइ नभ्याइ छ। उपभोक्ताहरूको थामिनसक्नु भीड छ। जाडोयाम समेत भएकाले चिया, चुरोट र तातो खाजाको व्यापार खुबै चम्किएको छ।
जस्तो आज गभर्मेन्ट होलिडे छ नि, शनिबार हुनाले अलिकता क्राउड छ होइन, अब अरू दिनमा चाहिँ त्यति खासै क्राउड चाहिँ हुँदैन। त्यही एभरेज लिनुहोस्, त्यही 10-15 हजार रुपियाँ हुन्छ एभरेज। जस्तो कि बिजनेस थोरै भई, व्यापार थोरै भइरहेछ एनपिएलले गर्दाखेरिमा। व्यापार चाहिँ पहिलाभन्दा अलिकता ठिकै छ भनौँ। अहिले एभरेज चाहिँ त्यही 10-12 हजारसम्म हुन्छ एभरेजमा। व्यापारमा थोरै सहज भइरहेको छ भनौँ पहिलाभन्दा। अब एनपिएलले गर्दाखेरिमा अलिकता पब्लिक क्राउड पनि बढिरहेको छ, त्यसकारण पनि व्यापार भइरहेको छ। दैनिकको सेल भन्नाले अब डिपेन्ड हुन्छ, जस्तो कि शनिबारमा धेरै हुन्छ होइन, अब गभर्मेन्ट होलिडे भयो त्यसकारण अलि केही व्यापार हुन्छ, अरू दिनमा चाहिँ त्यस्तै कमै हुन्छ भनौँ। त्यही एभरेज लिँदाखेरिमा हजुरको सबै मिलाएर त्यही 12-13 हजारसम्म हुन्छ एभरेजमा।
क्रिकेट मैदान परिसरमा मःम बेच्दै आएका दुर्गा सापकोटा कोभिडले थलिएको व्यापारलाई राहत पुगेको बताउँछन्। उनी भन्छन्, एनपिएलबाट एकदम खुसी छु। विदेशी खेलाडीहरू पनि हुनुहुन्छ। अपेक्षा अनुसारकै व्यापार भइरहेको छ। मान्छेहरूको भिड दिनहुँ बढिरहेको छ। कोरोनाले आपत परेका होटल व्यवसायीहरूलाई यहाँ व्यापार गर्न दिनु नै ठूलो कुरा हो। राहत मिलेको छ, उनले भने। सापकोटाले दैनिक सरदर 150देखि 200 प्लेटसम्म मःम बेचिरहेका छन्।
म एकदम खुसी छु एनपिएलबाट होइन। अब व्यवस्थित अझ व्यवस्थित गर्नु पर्यो है, अब लाइट लगाउन पर्यो ग्राउन्डमा होइन। कोही हामी धेरै उत्साहित छौँ। अब विदेशी खेलाडीहरू आए होइन, हामीले व्यापारको लागि हामीले जो अपेक्षा गरेका थियौँ नि हाम्रो सरसँग होइन, अब अझ राम्रो होला भन्ने आश गरेका छौँ। व्यापार चाहिँ ठिकै छ, जनताहरू क्राउड बढिरहेछ अहिले है। अब अहिले यो कोरोनाले गर्दाखेरि साह्रै आपत परेका हाम्रो होटल लाइनका मान्छेहरूलाई यहाँ गर्न दिनु भनेको नि हामीले एकदम खुसीको कुरो हो होइन। अब यस्तै हुँदै जाओस् होइन, हामीले काम गर्न पाइयोस् अनि म्याच हेर्न पाइयोस्, आनन्द आइरहेछ।
क्रिकेट मैदानमै मटका चिया बेचिरहेका छन् कक्षा 12मा पढ्ने भक्तिराज गिरी। गिरीले दैनिक 15देखि 20 हजार रुपैयाँसम्मको मटका चिया बेचिरहेका छन्। उनी भन्छन्, बिहानदेखि साँझसम्म राम्रोसँग व्यापार गरियो भने दैनिक 15देखि 20 हजार रुपैयाँसम्मको बिक्री हुन्छ। व्यापार सोचे जस्तै भएको छ। एनपिएलले नाफा गराएको छ। मलाई मात्रै होइन, सबैलाई राम्रो भएको छ।
सबैलाई, मलाई भन्दा नि सबहरूलाई नै प्रफिट भइरहेको भनौँ न, राम्रै भइरहेको। यस्तो हो सबैलाई, अनि सबै आफ्नो आफ्नो व्यापार बिजनेस लिएर आइरहेछ होइन। अनि जस्तै हामीले चिया लिएर आइरहेछ, हामीलाई कस्ट थोरै पर्छ होइन, त्यो भएर थोरै कस्ट हामीले फाइदा हुने तरिकाले बढाएर गऱ्यो भने चाहिँ हामीले फाइदा भइरहेछ। सबैलाई फाइदा भन्नाले सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो कस्टलाई म्यानेज गरेर आइरहेछ होइन। जस्तै मोमोहरू लिइरहेछ, चाउमिनहरू लिइरहेछ होइन, पानीहरू छ, जस्तै एउटा पानी ल्याएको छ 15मा ल्याएको छ भने 20मा बेचिरहेको होइन, त्यो हिसाबले चाहिँ प्रफिट भइरहेछ उनीहरूको उदाहरणमा। हाम्रो उदाहरणमा पनि हाम्रो कपहरू छ, सबै अक्रम बक्रम गरेर थोरै प्रफिटमा, थोरै भए पनि प्रफिट आइरहेको छ हामीलाई होइन।
त्यही हो, सबैलाई आफ्नो कस्ट सस्तो मूल्यमा ल्याएर 10-15 रुपियाँ 20-25 रुपियाँ भने बढाएर सेल्स गर्न पाउँदाखेरि सबैलाई प्रफिट भइरहेछ।
यसअघि नेपाल प्रहरी नेपाल आर्मीको कार्यालय अगाडि बसेर फुटपाथ व्यापार गर्दै आएकी मन्जु तामाङ महर्जन व्यापार ठिकै भएको सुनाउँछिन्। बदाम, चाउचाउ, पानी, चुइङ्गम, चक्लेट लगायत बेचिरहेको छु। व्यापार ठिकै छ।
व्यापार ठिकै छ, त्यस्तो पहिला जस्तो राम्रो त छैन, तर अलिअलि भइरहेछ। यही हो, बदाम, चाउचाउ, फ्रुटीहरू बेच्छु, त्यही हो। अरू त के बेच्नु र, अनि चुइगमहरू छ, त्यति हो। अहिले त त्यही हो, दिनमा त्यही 400-500 रुपियाँ मात्रै हुन्छ, धेरै हुँदैन।
हुम्लाका गोपाल जेठरा आइतबारदेखि शुक्रबारसम्म अन्य काम गर्छन्। तर एनपीएल सुरु भएदेखि उनी शनिबार शनिबार टीयू मैदानमा बदाम पानी बेचिरहेका छन्। उनी भन्छन्, शनिबार मात्रै बेच्छु म चाहिँ, अरू दिन अफिस जानुपर्छ। व्यापार राम्रै छ, सामान्य खर्च जुटेको छ।
मेरो भनेको म्याक्सर, आइसक्रिमहरू, त्यस्तै जुसहरू, बदाम, त्यस्तै छाकछुक सामानहरू हो। त्यस्तो अलि शनिबारको दिन मात्र बेच्ने, अरू दिन त काम गर्न जानुपर्छ। अब यसो खर्च आओस् भन्ने हिसाबले चाहिँ हो। एनपिआरले भन्दा त्यस्तै हो, अलिअलि हामीले चाहिँ अलिकति मात्र नाफा खाएर बेच्छौँ, धेरै चाहिँ होइन। अलिअलि त सामान ल्याउँदाखेरि अलिक गाह्रो पर्छ, त्यही अनुसारले हामी बेच्छौँ, धेरै चाहिँ नाफा खाँदैनौँ।
ह्याप्पीडेन्ट चुइङ्गमको दैनिक 200देखि 3000सम्मको व्यापार गरिरहेकी विनिता निरौला स्टल नै राखेर राम्रो आम्दानी गरिरहेको सुनाउँछिन्। उनी भन्छन्, हाम्रो सेल्स राम्रै छ, दैनिक 2देखि 3 हजारसम्मको व्यापार भइरहेको छ।
हाम्रो सेल्स चाहिँ राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अरू बेलाभन्दा आज चाहिँ मान्छेहरू अलिक धेरै भयो, अलिक राम्रो सेल्स भएछ। पर डे हाम्रो 2000 3000 त्यस्तो हुन्छ। अहिलेसम्म हामीले हाइएस्ट भनेको 4000। मान्छेहरूको प्रतिक्रिया राम्रै छ ह्याप्पीडेन्टमा।
एनपीएलले क्रिकेटसँगै व्यापार व्यवसाय पनि चलायमान बनाउन आयोजक क्यानले बताउँदै आएको थियो। एनपीएलबाट 1 अर्बको अर्थतन्त्र चलायमान बनाउने आंकलन पनि गरिएको छ।